सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयमा कंग्रेस पदाधिकारीको आपत्ति। सरकारको गलत काममा कंग्रेसले हस्तक्षेप गर्नुपर्ने उल्लेख। संघीय निजामती विधेयक संसदबाट यथाशक्य छिटो पारित गराउने मन्त्री सिंहको भनाई। व्यावसायिक तथा सृजनशील प्रशासनमा लाग्न कर्मचारीलाई निर्देशन। सत्य निरूपण तथा मेलमिलाप आयोगमा द्वन्द्वकालका 15,000 भन्दा बढी नग्या उजुरी, अधिकांश उजुरी जबरजस्ती करनी र यौनजन्य हिंसाका। पहिलो पटक युक्रेनको राजधानी किभ स्थित मुख्य सरकारी भवनमाथि रुसी आक्रमण। आक्रमणमा 2 जनाको मृत्यु, 13 जना घाइते। र एभरेस्ट महिला भलिबल लिगमा काठमाडौँ स्पाइकर्सले पहिलो जित दर्ता गर्यो। मधेस युनाइटेड 3-1 को सेटमा पराजित। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। नेपाली कंग्रेसले सामाजिक सञ्जाल निष्क्रिय पार्ने निर्णयका विषयमा सरकारसँग छलफल गर्ने निर्णय गरेको छ। आइतबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको कंग्रेस कार्य सम्पादन समितिको बैठकमा नेताहरूले सामाजिक सञ्जाल निष्क्रिय पार्ने निर्णयप्रति असन्तुष्टि जनाएपछि सरकारसँग छलफल गर्ने निर्णय गरिएको सह महामन्त्री डिना उपाध्यायले जानकारी दिनुभयो। सामाजिक सञ्जाललाई नियमन गर्नुपर्ने भए पनि बन्द नै गर्ने निर्णय उचित नभएको उहाँले बताउनुभयो। बैठकले मनाङ प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 2 को उपनिर्वाचनका लागि दल दर्ता गर्ने निर्णय गरेको उपाध्यायले जानकारी दिनुभयो।
विषयमा चाहिँ कुरा उठेको छ। त्यसलाई चाहिँ कानुनी परिधिमा नियमनमा कसरी लाने भन्ने विषय सरकारको चासोको विषय हो भन्ने कुरा पनि उठेको छ। यसले के इम्प्याक्ट परेको छ त, बाहिर के समस्या आएको छ भन्ने कुरा पनि पार्टीका सबै साथीहरूले यो विषय पनि राख्नुभएको छ। यसलाई गम्भीरताका साथ लिएर यो विषयमा चाहिँ नेपाली काङ्ग्रेसले बोल्नुपर्छ भन्ने छ। हाम्रो पनि अवधारणा के हो भने सामाजिक सञ्जाललाई नियमन गर्नु एउटा राम्रो पक्ष हो, तर यसलाई टोटल्ली बन्द गर्नै पर्छ भन्ने, बन्द गर्नु चाहिँ राम्रो होइन भन्ने कुरा पनि उठेको छ। अब यसलाई चाहिँ पार्टीले एउटा रणनीति तयार गरेर हामीले पनि सुझाव दिने सरकारलाई कसरी यसलाई चाहिँ अझ प्रभावकारी बनाउन सकिन्छ र सबैको भावनालाई कसरी समेट्न सकिन्छ भन्ने विषयवस्तु चाहिँ काङ्ग्रेसले बोल्ने भन्ने कुरा चाहिँ उठेको छ।
त्यस्तै कंग्रेस नेता अर्जुन नरसिंह केसीले सामाजिक सञ्जाल निष्क्रिय बनाएपछि आम नागरिकमा असन्तुष्टि देखिएको भन्दै यसबारे सरकारसँग कुरा गरिने उल्लेख गर्नुभयो। सरकारको गलत काममा कंग्रेसले हस्तक्षेप गर्नुपर्ने उहाँको भनाइ छ।
अब कानुनी दृष्टिकोणले माग मात्रै तोक्नुभन्दा पनि ट्र्याक टु डिप्लोमेसी हुन्छ नि, कुराकानी गरेर आऊ दर्ता गरौँ, जनताको चाहना पनि यो छ, तिमीले गर्दा हामीलाई पनि सजिलो पर्छ भन्नु पनि पर्ने हुन्छ। त्यस कारणले त्यतातिर सामाजिक सञ्जाललाई अहिले जो प्रतिबन्धित गराएको छ त्यसमा आमहरू बडा सन्तुष्टि छ, त्यसलाई तत्कालै हटाउने उपाय गर्नुपर्छ र दर्ता गराउनुको निम्ति पनि सबभन्दा पहिला त सामाजिक समाज सञ्जाल सम्बन्धी विधेयक एकातिर छ, खालि निर्देशिकाको भरमा चाहिँ यसलाई कारवाही गरेको छ, विधेयक पारित गरेर मात्रै हुनुपर्छ भन्ने कुरा त मैले पनि त्यो चाहिँ समग्र सम्बन्धमा काङ्ग्रेस चाहिँ नि गम्भीर छ र सरकारमा रहेको सबभन्दा ठुलो दलको नाताले तपाईँले भने जस्तै यस्ता गलत कुराहरूलाई चाहिँ हस्तक्षेप गर्नुपर्छ काङ्ग्रेसले भन्ने कुरा पनि म पनि तपाईँको सोचाइको पक्षमा छु र त्यतातिर हामीले छलफल गरेका छौँ।
उहाँले संवैधानिक परिषद सम्बन्धी विधेयकका सन्दर्भमा छलफल नै नभई पारितका लागि सदनमा प्रस्तुत गर्नु उचित नभएको बताउनुभयो। सामाजिक प्लेटफर्म बन्द गर्ने सरकारको निर्णय विरुद्ध माइतीघरमा विरोध प्रदर्शन भएको छ। आइतबार पत्रकारहरूले काठमाडौँको माइतीघरमा सामाजिक प्लेटफर्म बन्दको विरोध गर्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले जनताको मुख थुन्न पाइँदैन, सञ्जाल बन्द, आवाज बन्द, लोकतन्त्र ह्याक हुँदैछ, लोकतन्त्र ब्याक हुँदैछ, सरकारको निर्णय फिर्ता गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। सो क्रममा पत्रकार अगुवाहरूले सामाजिक प्लेटफर्म बन्द गरेर सरकारले नागरिकको अधिकार हनन गरेको भन्दै तत्काल निर्णय फिर्ता हुनुपर्ने माग गरेका थिए। ललितपुरको हरिसिद्धिमा जेब्रा क्रसमै कोशीका आर्थिक मामिला मन्त्री रामबहादुर मगर सवार गाडीले 11 वर्षीय बालिकालाई ठक्कर दिएर भागेपछि चौतर्फी विरोध भएको छ। दुर्घटनामा मानवीयता देखाउनु पर्ने मन्त्री भागेका मात्र होइनन्, प्रधानमन्त्री केपी शर्मा ओलीले उल्टै स्थानीयलाई महाधिवेशन भाट्ने तत्त्वको आरोप लगाएका छन्। बालिकाको उद्धार सर्वसाधारणले गरेर अस्पताल पुर्याए पनि मन्त्रीले भेट्न समेत नपुगेको भन्दै आलोचना चर्किएको छ। अमृत ढकालको रिपोर्ट।
शनिबार ललितपुरको हरिसिद्धिमा जेब्रा क्रस पार गर्दै गरेकी 11 वर्षीय बालिका उषा सुनुवारलाई कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगर सवार गाडीले ठक्कर दिएपछि घटना केवल दुर्घटनामा सीमित रहेन, यो देशको राजनीति र नेतृत्वको संवेदनशीलतामाथि गम्भीर प्रश्न बनेको छ। शनिबार बिहान करिब 7:30 बजे जेब्रा क्रसबाट सडक पार गर्दै गरेकी बालिकालाई मन्त्री मगरको को 1 झ 699 नम्बरको गाडीले ठक्कर दिएको हो। शुक्रबारदेखि ललितपुरको गोदावरीमा सुरु भएको नेकपा एमालेको विधान महाधिवेशन स्थल पुग्ने हतारोमा झण्डा हल्लाउँदै हुर्किएका मन्त्रीको गाडीले बालिकालाई ठक्कर दिँदा उनी सडकमा ढले। तर मन्त्रीले मानवता देखाएर उद्धार गर्नुको साटो गाडीको स्पिड बढाएर भागेका थिए। स्थानीय सर्वसाधारणहरूले उषालाई सडकबाट उठाएर तत्काल निजी सवारी साधन प्रयोग गरी ग्वारको स्थित बीएनबी अस्पताल पुर्याएका थिए। उषालाई घाइते बनाएर गाडी भागेपछि स्थानीयवासीले दोषीलाई कारबाहीको माग गर्दै सडक अवरुद्ध पारेका थिए। हरिसिद्धिमा स्थानीयले विरोध गरिरहँदा मन्त्री मगर गोदावरीमा चलिरहेको पार्टी विधान महाधिवेशनमा भाग लिइरहेका थिए। मन्त्रीको यो गैर जिम्मेवार व्यवहारलाई सम्बोधन गर्नुपर्ने जिम्मेवारी प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीको थियो। तर प्रधानमन्त्री ओलीले उल्टै पीडित स्थानीयलाई महाधिवेशन भाड्ने तत्त्वको आरोप लगाउँदै आफ्नो मन्त्रीको बचाउ गरे। स्थानीय सर्वसाधारणले सडक अवरुद्ध पारेपछि केही प्रतिनिधिहरू बाटोमै रोकिएका थिए। त्यसपछि प्रधानमन्त्री ओलीले घटनालाई गम्भीरतापूर्वक लिएर पीडितको पक्षमा उभिनुको साटो उनले हरिसिद्धिवासीहरूलाई महाधिवेशन भाड्ने तत्त्व भन्दै हप्काएका थिए। प्रधानमन्त्री ओलीले बालिकाको उपचारमा लाग्ने सबै पैसा पार्टीले बेहोर्ने भन्दै महाधिवेशन हलमा सत्ता र शक्तिको घमण्ड देखाएका थिए। एक बालिकाको जीवनसँग जोडिएको विषयलाई सहज बनाएर आफ्ना पार्टीगत हितलाई प्राथमिकता दिएको देखिँदा ओलीको संवेदनशीलता र मानवतामाथि गम्भीर प्रश्न उठेको छ। लोकतान्त्रिक मुलुकको प्रधानमन्त्री नागरिकप्रतिको दायित्व बिर्सेर सत्ताको घमण्डमा रमाएको भन्दै चौतर्फी आलोचना भएको छ। विभिन्न राजनीतिक दलका साथै नागरिक अगुवाले प्रधानमन्त्रीले दिएको यस्तो आपत्तिजनक अभिव्यक्तिको निन्दा गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले उषा सुनुवारलाई जस्तै केपी ओलीलाई पनि यसरी नै गाडीले ठक्कर दिने हो भने के हुन्छ भन्दै आक्रोश व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सचेतक निशा डाँगीले यो कुनै सामान्य दुर्घटना नभई सत्ताको अहंकार र गैर जिम्मेवारीताको प्रत्यक्ष प्रमाण भएको बताएकी छन्। एमालेको विधान महाधिवेशनमा सहभागी भएका करिब 2300 प्रतिनिधिहरूमध्ये धेरैले यो घटनाको भर्त्सना गरेका छन्, तर केपी ओलीको डरले उनीहरू बोल्न सकेका छैनन्। यसले केपी ओली पार्टीभित्र निरङ्कुश ढंगले चलेको पुष्टि गरेको छ। यद्यपि केपी ओली निकटका नेताहरूले भने घमण्डका साथ यो घटनाको बचाउ गरेका छन्। उषा सुनुवारलाई उपचारका लागि बीएनबी अस्पतालमा राखिएको सूचना पाएपछि पनि मन्त्री मगर आइतबार अबेरसम्म पनि भेट्न पुगेका छैनन्। पीडित पक्षसँग सहमति गराउन उनले आफ्ना सहयोगीलाई अस्पताल पठाएका थिए। प्रारम्भिक उपचारमा लागेको करिब 22,000 तिनी सहयोगीले तिरेका थिए। यस्तो संवेदनशील बेला उपचार खर्चलाई मात्रै समाधान ठान्नु र राजीनामा वा आत्मसमीक्षा नगर्नु मन्त्रीसँगै उनैलाई बचाउने ओलीकै नेतृत्व क्षमतामाथि गम्भीर प्रश्न खडा भएको छ। प्रत्यक्षदर्शीहरूले तीव्र गतिका कारण दुर्घटना भएको प्रश्न पारेका छन्। जेब्रा क्रसमा पैदल यात्रीलाई ठक्कर दिनु कुनै सामान्य गल्ती होइन, सरासर गैर जिम्मेवारी र सत्ताको अहंकारको परिणाम हो। तर ओलीले यसलाई दुर्घटना भवितव्य हो भन्दै आफ्नो मन्त्रीको बचाउ गरेका छन्। आम नागरिकले सडकमा सुरक्षित महसुस गर्नुपर्ने बेला उल्टै पीडितलाई दोषारोपण गर्ने शैली लोकतान्त्रिक नेतृत्व भन्दा अधिनायकवादी मानसिकताको उपज भन्दै देशभर आलोचना भइरहेको छ। कतिपयले ओलीको शैलीलाई उत्तर कोरियाका तानाशाह राष्ट्रपति किम जोङ उनसँग तुलना समेत गरेका छन्। 3 दिनसम्म चलेको विधान महाधिवेशनमा कोशीका मन्त्री राम राणाको खास भूमिका केही पनि देखिएन। केपी ओलीलाई तेस्रो कार्यकालका लागि अध्यक्ष बनाउनका लागि मात्रै आयोजना गरिएको विधान महाधिवेशनमा उनको जिम्मेवारी र काम हाजिर गर्ने र होमहो मिलाउने भन्दा अरू केही देखिएन। विधान महाधिवेशनमा हाजिर गर्नका लागि मात्रै हतारोमा हुर्किएका उनले एक बालिकाको ज्यान लिने सम्मको अपराध जन्ने कामलाई सामान्य रूपले लिए। हरिसिद्धिको घटनाले एमालेको महाधिवेशन मात्र होइन, केपी ओलीको नेतृत्वप्रति आम नागरिकको आक्रोश बढाएको छ। नागरिकले न्याय, सुरक्षा र संवेदनशीलता खोजिरहेका बेला प्रधानमन्त्री ओलीले उल्टै घमण्ड, असंवेदनशीलता र अधिनायकवादी सोच देखाउनु लोकतान्त्रिक मूल्य र जनअपेक्षामाथिको ठाडो प्रहार हो। केपी ओलीको यस्तै शैलीले उनले प्रतिपक्षी दलहरूबाट मात्र होइन, आम सर्वसाधारण जनताबाट पनि अहंकारी नेताको संज्ञा पाउँदै आएका छन्।
पछिल्लो समय राजनीतिक दलका नेताहरूले एकले अर्कोलाई दोषारोपण गर्ने प्रवृत्ति देखिएको छ। नेताहरू आपसमा आरोप प्रत्यारोपमै अल्झिँदा जनताका मुद्दा ओझेलमा पर्ने गरेका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, एकले अर्कोलाई दोषारोपण गर्ने दलका नेताहरूको प्रवृत्तिलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यिनीहरूलाई कसरी हेर्ने? अब यिनीहरू त दलाल, महादलाल त फटा त्यसै देखिरहेका छन् नि। हामी एउटा सर्वसाधारण जनताले केही गरिखाउँ भनेर गरिखान दिँदैनन्। अब भएको एउटा सानो सानो फेसबुक पनि चलिरहेको थियो, कुनै बच्चा अब कुनैले त्यसैको व्यवसाय गरिरहेको थिए भनेपछि त्यही पनि उनीहरूले लुकाएर अब त्यसलाई के अरे फालेर आफू राम्रो बन्न खोजिहाले नि। भनेपछि अब त्यो बुझ्नु पऱ्यो कि जनतालाई पहिलाकै राणा शासनमा धकेलिरहेका नि त नेताहरूले। कुनै नेता पनि राम्रो छैन के। जनताले हामीले जसले जिताएर भोट हालेर दिएर तिनीहरू जितेका हुन्, अब तिनीहरूले नै हामीलाई अहिले मारिरहेछन्। राणा शासनमा जसरी हामीलाई मारिरहेको थिए त्यही मारिरहेछन् के। कुनै हामी उभिने अवस्थै छैन वास्तविक भन्ने हो भने। अब तपाईँ एउटा गाडीको लागि के इन्भेस्ट नम्बर ल्याएको छ, जब एउटा हामीले बाइक चलाउनु पऱ्यो भने अन्य कर त डबल त कर तिरिराख्नु परिरहेको छ। त्यस्तै हो, यिनीहरूले आफू हामीबाट लुटी खाइरहेको हुन् के, त्यस्तो हो।
यसमा एकअर्कालाई दोषारोपण गर्न पनि यसलाई चाहिँ सुदृढ गरेर यो जनताको पक्षमा राष्ट्रको पक्षमा आवाजहरू उठाउनु पर्ने, आफ्नो व्यक्तिगत स्वार्थको लागि दलको लागि नभएर जनताको लागि संसद हुनु पर्यो र जनताको लागि काम गर्नु पर्यो भन्ने चाहिँ यसो मेरो भनाइ छ। यो त आफ्नो स्वार्थको लागि मात्रै भयो, यसले चाहिँ हामीले देश र जनताको लागि के गर्दा हित हुन्छ त्यो छैन। महँगी कसरी घटाउने, जनतालाई कसरी सुविधा दिने, आफ्नो नीति कार्यक्रम कसरी लागू गर्ने, कसरी जनता समक्ष जाने भन्ने छैन। मलाई के हुन्छ भन्ने मात्रै एक करोड दाउ भएको हुनाले यो चाहिँ राम्रो होइन, यसले समाजलाई राम्रो गर्दैन।
उनीहरूको उड्ने बेला भन्छ, मर्ने बेला कमिलाको प्वाख पलाउँछ भन्छ नि, त्यही भएको हो। एकले अर्कालाई दोषारोपण गर्ने, आफ्नो दोष कहिले नदेख्ने, सधैँ अर्कालाई गाली गर्ने, अर्काको खेदो खन्ने, सोझा साझालाई जेल हाल्ने, अनि चोर फटाल अब चाहिँ जुन लुटेराहरू छन् सत्तामा बस्ने, जुन आफू आफू चाहिँ जुन चाहिँ जस्ता भन्छ नि, अब भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीको मुख हेर्दिनँ भयो भने तिनीहरूलाई काखी च्यापेर सत्ता चलाइरहने। त्यो भएर जनताको मुद्दा चाहिँ जहिले पनि ओझेलमा परिरहन्छ।
जनताहरू होस्, जो कोही नेताहरू होस्, त्यसलाई चाहिँ जसले राम्रो गर्छ बास त्यसलाई चाहिँ समर्थनै गर्नुपर्छ। यो ऊ भनेको जनताहरूले पनि सोच्नु पर्यो, यति पार्टी यति जनताहरूले पनि सोच्नु पर्यो। र अर्को सेकेन्ड नम्बर भनेको सर्वसाधारण भनेको त त्यतिकै त ऊ त हुन्न, तर जनताहरूदेखि लिएर सबै अन्वेषण भनेको सक्षम राम्रो भलो जता छ त्यतातिर लाग्नु पर्यो।
सबै दलहरू काहीँ न काहीँबाट प्रचालित भएको छ हैन। त्यही कारण अब नयाँ युवाहरू आएर नयाँ तरिकाले राम्रो शासन नगरिकन यस्तै हुन्छ। त्यही कारण अलिकति मान्छेहरूले सोच विचार गरेर आफ्नो बालबच्चालाई सम्झेर कसरी देशलाई जोगाउन सक्छ, बचाउन सक्छ, एकजुट भएर नेपालीहरू लाग्नुपर्छ। नत्र भए यही तरिकाले हामी चाँडै न चाँडै खतमै हुन्छ।
उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहले संघ निजामती सेवा सम्बन्धी विधेयकलाई संसदबाट यथाशक्य छिटो पारित गराई कार्यान्वयन गर्ने बताउनु भएको छ। निजामती सेवा दिवसका अवसरमा मूल समारोह समितिले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सिंहले प्रशासनिक संघीयतालाई सुदृढ तुल्याउन कोसेढुङ्गाका रूपमा अपेक्षा गरिएको संघीय निजामती सेवा सम्बन्धी विधेयकलाई संघीय संसदबाट यथाशक्य छिटो पारित गराई कार्यान्वयन गराउनेतर्फ सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। आम कर्मचारीको माग र भावनालाई समावेश गरी राजनीतिक दलहरूको सहमतिबाट संसदले निजामती विधेयक पारित हुने उहाँको भनाइ छ। सिंहले विकास, समृद्धि र सुशासनको मार्गमा अग्रसर हुन र व्यावसायिक तथा सृजनशील प्रशासनमा लाग्न राष्ट्रसेवक निजामती कर्मचारी प्रतिबद्ध हुनुपर्ने धारणा राख्नुभयो। मुलुकले लिएको दीर्घकालीन लक्ष्य, आवधिक योजना, सरकारको नीति तथा कार्यक्रमका साथै चालु आर्थिक वर्षको बजेटलाई केन्द्रमा राखेर कार्य सम्पादन गर्ने निजामती सेवाको मुख्य जिम्मेवारी भएको उहाँको भनाइ छ।
निजामती सेवा मुख्य जिम्मेवारी हो। नेपालको संविधानको मर्म र भावनालाई आत्मसात गरी संघीयताको प्रभावकारी कार्यान्वयन, सार्वजनिक सेवा प्रवाहमा सुधार र भ्रष्टाचार शून्य सहनशीलताको नीतिलाई केन्द्रमा राखी नेपाल सरकार अगाडि बढिरहेको छ। आम जनतामा यो व्याप्त निराशालाई चिर्दै आशाको सञ्चार सहित राष्ट्र निर्माणको अभियानमा निजामती कर्मचारीहरूको क्रियाशीलता थप अभिवृद्धि हुने विश्वास मैले लिएको छु। उपस्थित सम्पूर्ण महानुभावहरू, तहगत प्रशासनिक अन्तर्सम्बन्धलाई बलियो बनाउँदै प्रशासनिक सङ्घीयतालाई सुदृढ तुल्याउन कोशेढुङ्गाको रूपमा अपेक्षा गरिएको।
कार्यक्रममा उत्कृष्ट कर्मचारीहरूलाई निजामती सेवा पुरस्कार प्रदान गरिएको छ। व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने नाराका साथ विविध कार्यक्रम आयोजना गरी आइतबार निजामती सेवा दिवस मनाइएको हो। तत्कालीन प्रधानमन्त्री टंकप्रसाद आचार्यको समयमा 2013 साल भदौ 13 पहिलो पटक निजामती सेवा ऐन जारी भएको स्मरणमा 2061 सालदेखि सरकारले विविध कार्यक्रम आयोजना गरी निजामती सेवा दिवस मनाउँदै आएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सत्य निरूपण तथा मेलमिलाप आयोगमा द्वन्द्वकालका 15,000 भन्दा बढी नग्या उजुरी, अधिकांश उजुरी जबरजस्तीकरणी र यौनजन्य हिंसाका। पहिलो पटक युक्रेनको राजधानी किभ स्थित मुख्य सरकारी भवनमाथि रुसी आक्रमण। आक्रमणमा 2 जनाको मृत्यु, 13 जना घाइते। र एभरेस्ट महिला भलिबल लिगमा काठमाडौँ स्पाइकर्सले पहिलो जित दर्ता गर्यो। मधेस युनाइटेड 3-1 को सेटमा पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सत्य निरूपण तथा मेलमिलाप आयोगले द्वन्द्वकालीन घटनाका थप 15,000 भन्दा बढी नयाँ उजुरी प्राप्त भएको जनाएको छ। आयोगले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी काबु बाहिरको परिस्थिति र जबरजस्तीकरणी वा गम्भीर यौनजन्य हिंसा सम्बन्धी उजुरी माग गर्दा 15,191 नयाँ उजुरी प्राप्त भएको जनाएको हो। बेपत्ता पारिएको व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 बमोजिम आयोगले 3 महिने सार्वजनिक सूचना जारी गरी उजुरी माग गरेको थियो। सो अवधिमा आयोगमा 5471 जिल्लाबाट प्राप्त भएको उजुरी 5808 जबरजस्तीकरणी वा यौनजन्य हिंसा सम्बन्धी उजुरी 3912 रहेको आयोगका सदस्य एवं प्रवक्ता अच्युत प्रसाद भण्डारीले जानकारी दिनुभयो। यसअघि जबरजस्तीकरणी वा यौनजन्य हिंसा सम्बन्धी 314 उजुरी मात्र दर्ता भएको थियो। सबैभन्दा बढी जिल्लागत उजुरी दर्ता भएको जिल्लामा जाजरकोटबाट 883 उजुरी प्राप्त भएको उहाँले बताउनुभयो। उहाँले नयाँ र पुरानो गरी हालसम्मको कुल उजुरी संख्या 78,909 पुगेको जानकारी दिनुभयो।
र जम्मा उजुरीको सङ्ख्या अहिले जम्मा 15,191 छ। तर यो 15,191 अहिलेसम्मको हामीले दिएको क्यालकुलेसनले गरेको डाटा हो, तर यसमा केही थप डाटाहरू आउनु बाँकी छ। त्यो के हो भने आयोगले कानुन बमोजिम निकालेको सूचनाको म्यादभित्र केही पीडितहरूले आफ्ना उजुरीहरू हुलाक मार्फत दर्ता गर्नुभएको रहेछ। हामीले जिल्ला सरकारी वकिलसँग सङ्ख्यागत सङ्ख्या मागेर, दर्ता सङ्ख्या मागेर जो किसिमले हामीले यो उजुरी सङ्ख्याको टोटालिटी गऱ्यौँ, तर यो सङ्ख्या अझै बढ्ने क्रम जारी रहन्छ।
पत्रकार सम्मेलनमा आयोगका अध्यक्ष महेश थापाले जबरजस्ती करणी वा यौनजन्य हिंसा सम्बन्धी उजुरी यसअघिको भन्दा धेरै परेको बताउनुभयो। पीडितहरूको गोपनीयतालाई ध्यानमा राखेर आयोगले काम कारबाहीलाई अघि बढाउने उहाँले बताउनुभयो। अध्यक्ष थापाले पहिलो 2 वर्षभित्रमा सबै मुद्दाहरूको सत्य छानबिन गर्ने र अरू प्रक्रिया अघि बढाइने उल्लेख गर्नुभयो।
र के भनौँ, सहयोग र फिडब्याक र हामी कतै दायाँ बायाँ हुन्छौँ कि त्यो पनि हेरेर वाचडगको काम पनि गरेर यहाँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने पनि विश्वास राख्छौँ हामी। अब यो आयोगको तत्कालै कुरा आइहाल्यो। हामीसित अलिकति गाह्रो कुरा के रहेछ भने यो बिल्डिङ चाहिँ हामीले आउँदा आउँदै पनि सानो भइसकेकै हो। यो अहिलेको हाम्रो कर्मचारीहरूलाई मुस्किलै छ, ठिक हो, यहाँहरूले भनेको कुराहरू यो भन्न सुहाउने नै कुरा हो, तर यो सार्नुपर्छ। तर समस्या कहाँ रहेछ भने हामीले यो सारिसकेपछि फेरि 7 दिनमा, फेरि 15 दिनमा, 6 महिना, वर्ष दिनमा सम्भव रहेनछ।
उहाँले आयोगलाई आवश्यक स्रोत साधन पर्याप्त भए 4 वर्षभित्र सबै काम टुङ्गो लगाउने धारणा राख्नुभयो। आयोगले 2052 साल फागुन 2 गतेदेखि 2063 साल मङ्सिर 5 गतेसम्मका घटनाहरूमा मात्रै आयोग समक्ष उजुरी दिन पाइने व्यवस्था गरेको थियो। ललितपुरको गोदावरीमा 3 दिनदेखि चलेको नेकपा एमालेको दोस्रो विधान महाधिवेशनले आन्तरिक मात्र नभई मुलुककै राजनीति तरङ्गित गरेको छ। उद्घाटन सत्रमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनले उनले सत्ता साझेदार दल नेपाली कंग्रेसलाई लोकतन्त्रको रक्षा र समृद्धिको नेतृत्व गर्न नसक्ने पार्टीका रूपमा चित्रित गरेका छन्। माओवादी केन्द्र, स्वतन्त्र पार्टी लगायत साना दलहरूको पनि चर्को आलोचना गरेका छन्। अमृत ढकालको रिपोर्ट।
ललितपुरको गोदावरीमा शुक्रबारदेखि सुरु भएको नेकपा एमालेको दोस्रो विधान महाधिवेशनमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनले देशको राजनीति तरङ्गित बनेको छ। उद्घाटन सत्रमा प्रधानमन्त्री ओलीले एमालेलाई उन्नत लोकतान्त्रिक पार्टीको रूपमा व्याख्या गर्दा अन्य राजनैतिक दलहरूलाई तीखो टिप्पणी गरेपछि देशको राजनीति तरङ्गित बनेको हो। उनले प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसलाई लोकतन्त्रको आन्दोलनमा ऐतिहासिक भूमिका खेले पनि अहिले टेस्टेड भइसकेको दलका रूपमा चित्रण गरेका छन्। उनले आफ्नो प्रतिवेदनमा काङ्ग्रेसले 7 साल पछिका आन्दोलनलाई समेट्न नसकेको, 2015 सालको 2/3 बहुमतका बावजुद क्रान्तिका उपलब्धि जोगाउन असफल भएको र 2048 र 2056 सालमा बहुमत ल्याए पनि आफ्नै आन्तरिक कलहका कारण सत्ताबाट चिप्लिएको उल्लेख गरेका छन्। ओलीले काङ्ग्रेसको नौ उदारवादी आर्थिक नीतिले नेपालमा समृद्धि ल्याउन सक्ने सम्भावना नरहेको भन्दै अब त्यो दलबाट देशको नेतृत्व सम्भव नभएको दावी गरेका छन्। नेकपा माओवादी केन्द्रलाई ओलीले नेतृत्वको प्रतिस्पर्धाबाट बाहिरिएको शक्तिका रूपमा व्याख्या गरेका छन्। शान्ति प्रक्रियापछि प्रस्तुत गरिएका सत्ता कब्जा, जातीय राज्य र सेनामा समूहगत समायोजन जस्ता प्रयोग असफल भएको दावी ओलीको छ। अस्थिरता, अवसरवाद, विभाजनकारी सोच र भ्रष्ट प्रवृत्तिले गर्दा माओवादी वैचारिक, सांगठनिक र चारित्रिक हिसाबले निरन्तर क्षयीकरण भएको ओलीले आफ्नो प्रतिवेदनमा उल्लेख गरेका छन्। केपी ओलीको प्रतिवेदनले मधेस केन्द्रित दलहरूलाई संकीर्ण, यथास्थितिवादी र राष्ट्रियता सम्बन्धी त्रुटिपूर्ण सोच बोकेका शक्तिको रूपमा चित्रण गरेको छ। ओलीले यस्ता दलहरू राष्ट्रको नेतृत्व गर्ने स्तरमा पुग्न नसक्ने दावी समेत गरेका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सामन्तवादी सोचमा अडिएको, अराजक प्रवृत्ति प्रदर्शन गर्ने र संविधानको अवज्ञा गर्ने दलका रूपमा व्याख्या गरेका छन्। पछिल्लो समय शान्तिपूर्ण प्रदर्शनका नाममा राप्रपाले हिंसा र अराजकता मच्याउने प्रवृत्ति देखाएको भन्दै ओलीले यस्तो नगर्न चेतावनी समेत दिएका छन्। केपी ओलीले आफ्नो राजनैतिक प्रतिवेदनमा राष्ट्रिय स्वतन्त्र पार्टीको नाम नै उल्लेख गरेका छैनन्। प्रतिवेदनमा उनले समाजमा देखिएको नकारात्मकतालाई पपुलिस्ट शक्तिहरूले दुरुपयोग गरेको उल्लेख गर्दै स्वतन्त्र पार्टीले अप्रत्यक्ष रूपमा प्रहार गरेका छन्। 2079 सालको निर्वाचनमा नेकपा विभाजन र अस्थिर गठबन्धनले सिर्जना गरेको असन्तोषलाई पपुलिस्टहरूले प्रयोग गरेको उनले उल्लेख गरेका छन्। पपुलिस्टहरूको कुनै स्पष्ट विचार, कार्यक्रम, इतिहास वा गन्तव्य नभएकाले तलाउमा उठ्ने छाल जस्तै चाँडै हराउने शक्तिका रूपमा स्वतन्त्र पार्टीलाई व्याख्या गरेका छन्।
98 पृष्ठ लामो प्रतिवेदन मार्फत ओलीले अन्य दलहरूको चरित्र चित्रण मात्रै गरेका छैनन्, एमालेलाई नै राष्ट्रिय नेतृत्वको एकमात्र शक्ति साबित गर्ने प्रयास गरेका छन्। नेपालको समाजवादी आधार निर्माण गर्ने ऐतिहासिक जिम्मेवारी एमाले बाहेक अरू कुनै दलले पूरा गर्न नसक्ने दावी ओलीले गरेका छन्। उनले मुलुकमा सुरुदेखि नै दुई धारबीच प्रतिस्पर्धा रहेको उल्लेख गर्दै एकातिर एमाले नेतृत्वको राष्ट्रिय शक्ति र अर्कातिर आत्मसमर्पणवादी शक्ति रहेको बताएका छन्। गोदावरीमा प्रस्तुत भएको ओलीको राजनीतिक प्रतिवेदनमाथि 2 दिनसम्म छलफल भएको थियो। तर प्रतिवेदनमा देखिएको काङ्ग्रेस र माओवादीप्रतिको आक्रोश, मधेस केन्द्रित दलहरूप्रतिको आलोचना, राप्रपालाई दिएको चेतावनी र स्वतन्त्र पार्टीलाई गरिएको अप्रत्यक्ष प्रहारले आगामी दिनमा एमालेको अन्य दलहरूसँगको सम्बन्धमा तनाव उत्पन्न गर्ने संकेत देखिएको छ।
नेकपा एमालेको दोस्रो विधान महाधिवेशनमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सदस्यता नदिने निर्णयलाई लिएर अपेक्षित जस्तो बहस हुन नसकेको छ। कोशी प्रदेशका करिब 300 विधान प्रतिनिधि सभा मध्ये जम्मा 2 जनाले मात्र भण्डारीलाई पुनः सदस्यता दिनुपर्ने आवाज उठाए भने 52 लिखित सुझाव मध्ये पनि एकजनाले मात्र समर्थन जनाए। एमाले संस्थापन पक्षको प्रस्तावलाई करिब 99% प्रतिनिधिले अनुमोदन गरेपछि अध्यक्ष केपी शर्मा ओलीको पार्टीमाथिको पकड अझै बलियो देखिएको छ। भण्डारीले भने आफ्नो विश्वासमाथि कठाराघात भएको भन्दै पत्र मार्फत आक्रोश पोखेकै बेला महाधिवेशनमा उनी निकट नेताहरू समेत मौन देखिए। एकराज बास्तोलाको रिपोर्ट।
नेकपा एमालेको दोस्रो विधान महाधिवेशनमा भएको छलफल र त्यसले देखाएको राजनीतिक संकेत केवल आन्तरिक विवादको एउटा पाटो मात्र होइन, बरु नेपाली वाम राजनीतिभित्र उभिएको शक्ति सन्तुलनको गहिरो प्रतिबिम्ब पनि हो। महाधिवेशनमा 10वटा समूह बनाएर छलफल गरिएको थियो, तर सबैभन्दा धेरै चासो त कोशी प्रदेशको छलफलले तानेको देखियो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमाले सदस्यता नदिने निर्णयपछि त्यस विषयमा अपेक्षित जस्तो बहस हुन नसकेको देखिन्छ। करिब 300 विधान प्रतिनिधिमध्ये जम्मा 2 जनाले मात्र भण्डारीलाई सदस्यता दिनुपर्ने आवाज उठाउनु र 52 जनाले लिखित सुझाव दिने मध्ये पनि एकजनाले मात्र उनको पक्ष लिनु, त्यो पनि नाम गोप्य रहनु गम्भीर राजनीतिक संकेत बनेको छ। बुढी मान्छे बोल्दैन भन्ने नेता बोल्छ, नेता बोल्दैन भन्ने पार्टी मौन हुन्छ भन्ने झैं विद्या भण्डारीमाथि नेताले चासो देखाएनन्। भण्डारी मोरङ र भोजपुरसँग जोडिएकी नेत्री हुन्, तर आफ्नै गृह प्रदेशमा पनि उनलाई खुलेर साथ दिने आवाज थोरै मात्र सुनिनु राजनीतिक रूपमा एक प्रकारको आइसोलेसन देखिन्छ। यसअघि कोशी प्रदेश कमिटिको बैठकमा भोजपुर अध्यक्ष मकर खड्काले उनको पक्ष लिएका थिए, तर महाधिवेशनमा मौन रहनुले स्पष्ट पार्छ सत्ताको समीकरणसँग भिन्ने आँट कमैले मात्र गर्छन्। महाधिवेशनमा सहभागी 2321 प्रतिनिधि मध्ये करिब 89% संस्थापन पक्षको प्रस्तावलाई समर्थन जनाउनु भनेको एमालेमा केपी ओलीको पकड अझै अटल रहेको प्रमाण हो। भण्डारी पक्षधर करिब 25 जना मात्रै खुलेर फरक मत राख्न सक्नु र त्यो पनि फरक मत राख्न पाउने भनेर संस्थागत स्वीकृति पाएर मात्र बोल्न सक्नु एमाले भित्रको अनुशासन र नियन्त्रणको झलक हो। यसरी भण्डारीले पठाएको सन्देशलाई पनि खामबन्दी गरेर बाँडिनु पार्टीले उनलाई नियन्त्रित विपक्ष जस्तो व्यवहार गरेको देखिन्छ। पूर्व राष्ट्रपति भएर पनि पार्टीले सदस्यता नै नदिने निर्णय गर्नु केवल एउटा व्यक्तिको भविष्यलाई मात्र नभई पार्टीको आन्तरिक चरित्रलाई पनि प्रतिबिम्ब गर्छ। भण्डारीले आफ्नो पत्र मार्फत मेरो विश्वासमाथि कुठाराघात भएको भन्दै सदस्यता विवादलाई प्रश्न उठाउँदा उनले पार्टी मात्र नभई राष्ट्रिय राजनीति नै नैतिक सङ्कटतर्फ धकेलिएको सङ्केत गरेकी छन्। एमालेका शीर्ष नेताहरूको फरक फरक प्रतिक्रिया पनि उल्लेखनीय छ। योगेश भट्टराईले भण्डारीलाई पार्टीमा हटाउने बारे छलफल गर्नुपर्ने बताए, तर केपी ओलीको नेतृत्वलाई मान्नै पर्छ भन्ने शर्त राखे। पद्मा अर्यालले नेतृत्वसँग कुरा गरेर मात्र पुनर्विचार सम्भव हुने बताएकी छन्। तर लालबाबु पण्डितले त भण्डारीको पुनरागमनलाई ठाडै अस्वीकार गर्दै राष्ट्रपति भइसकेको व्यक्ति प्रहरी निरीक्षकमा भर्ना हुन आउँदैनन् जस्तो तीखो टिप्पणी गरेका छन्। यी भनाइहरूले भण्डारीलाई एमाले नेताहरूले कसरी हेर्छन् भन्ने सन्देश दिएको छ। एमाले नेताहरूका अनुसार सम्मान त छ तर स्थान छैन भन्ने आधार दिएको छ। भण्डारी पक्षधर ठानिएका वरिष्ठ नेताहरू जस्तै ईश्वर पोखरेल, युवराज गेवारी, सुरेन्द्र पाण्डेहरू पनि मौन रहनुले एउटा ठूलो यथार्थ उजागर गरेको छ। ओलीसँग टकराउने आँट गर्ने नेताको अभाव राजनीतिमा मुखले होइन आँटले नेतृत्व हुन्छ भन्ने कुरालाई यी नेताहरूको मौनताले पुष्टि गरेको छ। ओलीले महाधिवेशनका अधिकांश प्रतिनिधिहरूलाई आफू दुई तिहाई भएको बेला बनाएको भएकाले बहुमत आफ्नो पक्षमा रहेकामा कुनै शङ्का छैन। यस्तो अवस्थामा भण्डारीलाई समर्थन गर्ने आवाज किन दबियो? यसको उत्तर सजिलो छ। एमालेभित्र अहिलेको सत्ता समीकरण ओलीले मात्र नियन्त्रण गरिरहेका छन् र ओलीसँग ठोकिने साहस गर्ने नेताको भविष्य पार्टीभित्र अँध्यारो हुने विश्वास प्रतिनिधिहरूमा बढेको छ। बाघको छायामा मृगले घाँस सरेको जस्तो अवस्था देखिएको छ। तर राजनैतिक समीकरण स्थायी हुँदैन। भोलि परिस्थिति फेरिए भण्डारीको पल्लाभारी भएमा अहिले मौन रहेका नेताहरू पनि उनीतर्फ आकर्षित हुने निश्चित देखिएको छ। एमालेभित्र यस्तो दुई धार अस्तित्वमै छ, केवल अहिले सतहमा देखिएको छैन। नदीको पानी रोकिएर जम्दैन, राजनीति पनि उस्तै हो। एमालेको दोस्रो विधान महाधिवेशनले पार्टी अहिले पनि केपी ओलीकै वरिपरि केन्द्रित छ र भण्डारी जस्ता नेतृत्वलाई स्थान दिनुपर्छ आवश्यकताबारे बहस गर्ने आँट केवल थोरै प्रतिनिधिमा मात्र सीमित रहेको देखिएको छ। तर यसरी अल्पमतलाई दबाउँदै लैजाँदा पार्टीभित्रको असन्तुष्टि मौन ज्वालामुखी बन्न सक्ने खतरा पनि उत्तिकै छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
ललितपुर महानगरपालिकाले लगन खेलमा सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएको संरचना भत्काएको छ। ललितपुरको ऐतिहासिक महत्वको न्यू पोखरी संरक्षणका लागि महानगरले बनाइएको डीपीआरको क्षेत्रको सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएको संरचना भत्काइएको हो। महानगरले लगन खेलमा रहेको बुद्धि विकास मण्डल र क्षयरोग निवारण संस्था ललितपुर कार्य समितिको दुईवटा भवनमा डोजर लगाएको भत्काएको महानगर प्रमुख चिरीबाबु महर्जनले जानकारी दिनुभयो। यसअघि महानगरले सोही क्षेत्रमा रहेको 5 नम्बर वडा कार्यालय भवन साथै लगनखेलसम्मका पसल केवल भत्काएको थियो। भवन भत्काउने महानगरको निर्णय विरुद्ध बुद्धि विकास मण्डल र क्षयरोग निवारण संस्था उच्च अदालत गएको थियो। तर अदालतले स्टे अर्डर नदिएपछि महानगरले भवन खाली गर्न सूचना जारी गरेको थियो। 35 दिने अवधि सकिएपछि कार्यालय समयमा उक्त भवन भत्काइएको महानगर प्रमुख महर्जनले बताउनुभयो।
हामीले वडा समितिको भवन लगायत हामीलाई महिनाको चाहिँ 12-13 लाख रुपियाँ भाल आउने जुन यो पसल कबलहरू छन् त्यो पनि सबै भट्काइसकेको र लगनखेलको टुप्पोमा रहेको भवनहरू पनि हामीले भट्काइसकेको, तर यो दुईटा भवन चाहिँ भट्काउन बाँकी थियो। तसर्थ हामीले चाहिँ आजको दिनमा सबै विधि विधान पुर्याएर उहाँहरू चाहिँ उच्च अदालतमा जानुभयो, स्टे अर्डर ल्याउनु भयो, तर त्यो स्टे अर्डर कन्टिन्यू भएन, डिसकन्टिन्यू भयो। र त्यस कारणले हामीले 35 दिनको म्याद सूचना जारी गरेकोमा हिजो त्यो म्याद सूचना, हिजो छाडी अस्ति त्यो म्याद सूचनाको चाहिँ 35 दिने अवधि सिद्धियो। तसर्थ आज चाहिँ कार्यालय समयमा चाहिँ हामीले त्यो दुईटा भवन हटाउनको निमित्त बुलडोजर लगायौँ।
महानगरपालिकाको सार्वजनिक जग्गा तथा ऐतिहासिक सार्वजनिक पोखरीहरूको संरक्षण गर्ने नीति बमोजिम न्यू पोखरीको जीर्णोद्धार तथा पुनः निर्माणका लागि तयार पारिएको विस्तृत परियोजना प्रतिवेदन नगर कार्यपालिकाबाट स्वीकृत समेत गरिसकिएको उहाँले जानकारी दिनुभयो। लगातारको वर्षाका कारण देशका साना नदीमा आकस्मिक बाढीको जोखिम बढ्दै गएको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी क्षेत्रमा आगामी 3 दिनसम्म मध्यमदेखि भारी वर्षा हुन सक्ने सम्भावना रहेको छ। ताप्लेजुङ, सङ्खुवासभा, पाँचथर, सिन्धुली, मकवानपुर लगायतका जिल्लामा आकस्मिक बाढीको मध्यम जोखिम रहेकाले नदी खोला किनारमा बसोबास गर्नेहरूलाई विशेष सतर्कता अपनाउन आग्रह गरिएको छ। गोरख रावतको रिपोर्ट।
जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले हाल मनसुनको न्यून चापे रेखा पूर्वमा सरदर स्थान र पश्चिममा सरदर भन्दा दक्षिणतिर अवस्थित रहेको जनाएको छ। साथै नेपालको पूर्वी भूभागमा सिक्किम आसपासको निम्न चापे क्षेत्रको प्रभाव परेको छ। महाशाखाका अनुसार हाल कोशी र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतया बदली तथा बाँकी भूभागमा आंशिक बदली रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थान र बाँकी भूभागमा एक दुई स्थानमा आगामी 3 दिनमा हल्कादेखि मध्यम वर्षा र केही ठाउँमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
समग्रमा नेपालको प्रमुख नदीहरूमा चाहिँ 3 दिनसम्ममा त्यस्तो ठुलो बाढीको जोखिम छैन। तथापि साना नदीहरूमा चाहिँ फ्ल्यास फ्लड खालको हुन सक्छ। त्यो फ्ल्यास फ्लड भन्नाले सानो सीमित क्षेत्रमा चाहिँ भारी वर्षा हुने कारणले गर्दाखेरि त्यही वरिपरिको साना खोलाहरूमा चाहिँ बाढी आउने, तर ठुला प्रमुख नदीहरूमा चाहिँ बाढी नआउने त्यस्तो कन्डिसनलाई चाहिँ हामी त्यो आकस्मिक बहाव अथवा फ्ल्यास फ्लडको कन्डिसन भन्छौँ। आजको लागि चाहिँ हामीले सिन्धुपाल्चोक, मकवानपुर र आसपासका जिल्ला, त्यसै गरी पूर्वी पहाडको ताप्लेजुङ, सङ्खुवासभा आसपासका जिल्लाहरूमा चाहिँ सतर्कता अपनाउनु पर्ने देखिन्छ। त्यसै गरी भोलि र पर्सि चाहिँ हाम्रो कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेश यो जुन ठाउँमा भारी वर्षा हुने पूर्वानुमान भनेर राखेको छ त्यो ठाउँको चाहिँ साना नदी आसपासमा चाहिँ सतर्कता अपनाउनु पर्ने देखिन्छ।
महाशाखाका अनुसार न्यून चापीय रेखा पूर्वमा सरदर स्थान र पश्चिममा सरदर भन्दा दक्षिणतिर अवस्थित रहेकोले फेरि केही दिन वर्षाका गतिविधि बढ्ने जनाइएको छ। महाशाखाका अनुसार आइतबार राति कोशी र मध्य प्रदेश लगायत पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका केही स्थान र बाँकी पहाड र तराई भूभागका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना छ। कोशी प्रदेशको तराईका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार आइतबार नदीको बहाव तल्लो स्तरमा भए पनि लगातारको वर्षाका कारण साना नदीमा आकस्मिक बाढी आउन सक्ने हुँदा खोला आसपास र तटीय क्षेत्रमा बसोबास गर्ने मानिसहरूलाई सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। महाशाखाले जारी गरेको विज्ञप्तिमा ताप्लेजुङ, सङ्खुवासभा, पाँचथर, सिन्धुली, मकवानपुर र आसपासका जिल्ला भई बहने ससाना नदीको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिमको मध्यम सम्भावना रहेको जानकारी बाढी महाशाखाले दिएको छ।
थोरै ठाउँहरूमा चाहिँ खण्डित रूपमा चाहिँ कतै कतै चाहिँ मध्यमसम्मको वर्षा हुने अवस्था देखिन्छ भने एक दुई ठाउँमा विशेष गरी पहाडी भूभागहरूतिर चाहिँ भारी वर्षाको पनि सम्भावना रहेको छ। तर यो कोशी प्रदेश, त्यसैगरी मधेस, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा चाहिँ केही स्थानमा नै मध्यम वर्षा र एक दुई स्थानमा चाहिँ भारी वर्षाको सम्भावना देखिन्छ आगामी 3 दिनसम्मको पूर्वानुमान हेर्दाखेरि। अब यस्तो छ, मौसम चाहिँ दैनिक रूपमा नै परिवर्तन हुने गर्छ, विश्वभर नै त्यो अवस्था छ र जुन अघिल्लो वर्षमा आएको जुन भीषण वर्षाको कारणले चाहिँ अब जनसमुदायहरूमा त्यो सायद त्यो त्रसित फैलिएको हुनुपर्छ। अब वर्षा चाहिँ अब त्यसरी एकचोटि अब अहिलेसम्म चाहिँ अलिकति कम वर्षा भयो, वर्षा भए पनि त्यति क्षति भएन भने अब आउने जुन दिनहरूमा चाहिँ एकदमै धेरै वर्षा हुन्छ, एकदमै एकुमुलेटेड भएर वर्षा हुन्छ भन्ने त्यस्तो जुन सूचना चाहिँ गलत हो। अब मनसुन चाहिँ हामीले 3 दिनसम्मको मौसम पूर्वानुमान हेर्दाखेरि चाहिँ त्यति धेरै मनसुन सक्रिय नहुने।
विभागका अनुसार सम्भावित वर्षाको कारण भूक्षय, बाढी पहिरो तथा गेग्रान बहावको जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह गरेको छ। विशेष गरी उपत्यका सहित पहाडदेखि तराईसम्मका साना नदीमा आकस्मिक बाढीको मध्यम जोखिम छ। यद्यपि ठूला नदीहरू कोशी, नारायणी, कर्णाली, महाकाली, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई र कन्काई हाल सतर्कता तहभन्दा तल बगिरहेका छन्, तर बहाव बढ्न सक्ने सम्भावना छ। विशेष गरी काठमाडौँ उपत्यकाको बागमती, विष्णुमती, मनोहरा लगायतका खोलाहरूमा सानो पानी परेसँगै बहाव निरन्तर बढ्दो छ। यी खोला किनारमा बसोबास गर्ने मानिसहरूलाई विशेष गरी रातिको समयमा सतर्कता रहन बाढी तथा मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। साथै आगामी 3 दिनमा देशका केही साना ठूला नदीमा पानीको बहाव उल्लेख्य बढ्ने अनुमान छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार आइतबार नदीको बहाव तल्लो स्तरमा भए पनि लगातारको वर्षाका कारण साना नदीमा आकस्मिक बाढी आउन सक्ने हुँदा खोला आसपास र तटीय क्षेत्रमा बसोबास गर्ने मानिसहरूलाई सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा गोरख रावत, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि पहिलो पटक युक्रेनको राजधानी किभ स्थित मुख्य सरकारी भवनमाथि रुसी आक्रमण। आक्रमणमा 2 जनाको मृत्यु, 13 जना घाइते। र एभरेस्ट महिला भलिबल लिगमा काठमाडौँ स्पाइकर्सले पहिलो जित दर्ता गर्यो। मधेस युनाइटेड 3-1 को सेटमा पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
रुसले पहिलो पटक युक्रेनको राजधानी किभ स्थित मुख्य सरकारी भवनमाथि आक्रमण गरेको छ। युक्रेनकी प्रधानमन्त्री युलिया स्विरिडेन्टको फेसबुक मार्फत यो जानकारी दिँदै आक्रमणमा सरकारी भवनको छाना र माथिल्लो तहहरूमा क्षति पुगेको बताएकी छिन्। किभका मेयर भिटाली क्लिचोका अनुसार मध्य पेचेस्की जिल्लामा अवस्थित सरकारी भवनमा आगलागी ड्रोन आक्रमणका कारण भएको थियो। राजधानी किभका अन्य भागहरूमा पनि आक्रमण भएको छ, जसमा एउटा गोदाम, 16 तले आवासीय भवन र 4 तले भवनलाई निशाना बनाइएको थियो। युक्रेनी अधिकारीहरूका अनुसार राति भएको रुसी ड्रोन आक्रमणमा कम्तीमा 2 जनाको मृत्यु भएको छ भने 13 जना घाइते भएका छन्। रुसले युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको गृह नगर क्रिबिहेरमा पनि आक्रमण तीव्र बनाएको छ। बीबीसीका अनुसार आइतबार बिहान किपमा थुप्रै विस्फोटहरू भएका थिए, जसमा सहरको केन्द्रमा पनि एक विस्फोट भएको थियो। रुसले किपलाई क्रुज मिसाइलले पनि निशाना बनाइएको बताइएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। एभरेस्ट महिला भलिबल लिगमा काठमाडौँ स्पाइस कर्सले पहिलो जित दर्ता गरेको छ। पोखरा रङ्गशाला स्थित बहुउद्देशीय कबड हलमा आइतबार भएको खेलमा काठमाडौँले मधेस युनाइटेडलाई 3-1 को सेटले पराजित गर्यो। पहिलो सेट 26-24ले आफ्नो पक्षमा पारेको काठमाडौँले दोस्रो सेट 23-25ले मधेसलाई सुम्पिएको थियो। तेस्रो र चौथो सेटमा पुनरागमन गर्दै काठमाडौँले लिगमा पहिलो जित दर्ता गरेको हो। काठमाडौँले तेस्रो सेट 25-23 र चौथो सेट 25-19ले आफ्नो पक्षमा पार्यो। काठमाडौँ र मधेस आफ्नो पहिलो खेलमा ललितपुर क्विन्ससँग पराजित भएका थिए। मधेसले दोस्रो खेलमा शनिबार पोखरा निन्जासलाई हराएको थियो। इन्फिनिटी ड्रिम्स प्रालीको आयोजनामा जारी लिग भदौ 28 गतेसम्म चल्नेछ। श्रीलङ्कामा हुने साफ अन्डर 17 च्याम्पियनसिप खेल्ने नेपाली राष्ट्रिय टोली घोषणा गरिएको छ। शनिबार अखिल नेपाल फुटबल संघ एन्फाले च्याम्पियनसिपका निम्ति 23 सदस्यीय टोलीको घोषणा गरेका हुन्। टोलीको गोल किपरमा पेम्बा नोर्गु भोटे, राम बोहरा र विशेष बानिया छन्। रक्षकमा प्रशान्त मोक्तान, दिपेन कार्की, धीरज रावल, आदित्य राणा मगर, भुवन कामी, अनमोल कार्की, मौसम रोकाया र अनुज खड्का छन्। मिडफिल्डरमा प्रशान्त म्याङ्बो, राम धामी, क्रिस्त भण्डारी, प्रतिष्ठापा मगर, भूपेश लामा, नसिब हेन्जन, सुशान्त मगर र सुजन स्याङतान छन्। फरवार्डमा समीर कुमार, दिग्विजय शाही, निजकुमार श्रेष्ठ र रोहित श्रेष्ठ रहेका एन्फाले जनाएको छ। प्रतियोगितामा नेपाल समूह एमा छ। समूहमा नेपालसँगै बंगलादेश र भुटान छन्। प्रतियोगिता यही सेप्टेम्बर 15 देखि 27 तारिकसम्म हुनेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयमा कंग्रेस पदाधिकारीको आपत्ति। सरकारको गलत काममा कंग्रेसले हस्तक्षेप गर्नुपर्ने उल्लेख। संघीय निजामती विधेयक संसदबाट यथाशक्य छिटो पारित गराउने मन्त्री सिंहको भनाई। व्यावसायिक तथा सृजनशील प्रशासनमा लाग्न कर्मचारीलाई निर्देशन। सत्य निरूपण तथा मेलमिलाप आयोगमा द्वन्द्वकालका 15,000 भन्दा बढी नग्या उजुरी। अधिकांश उजुरी जबरजस्ती करनी र यौनजन्य हिंसाका। पहिलो पटक युक्रेनको राजधानी किप स्थित मुख्य सरकारी भवनमाथि रुसी आक्रमण। आक्रमणमा 2 जनाको मृत्यु, 13 जना घाइते। र एभरेस्ट महिला भलिबल लिगमा काठमाडौँ स्पाइकर्सले पहिलो जित दर्ता गर्यो। मधेस युनाइटेड 3-1 को सेटमा पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ।
तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।